सज्जन सम्पूर्ण महानुभावहरूमा सुस्वागत छ, नमस्कार छ। आउनुहोस्, आजबाट हामी अगाडि बढौँ। व्रतबन्ध कर्मसँग सम्बन्धित भएर हामी अगाडि बढ्दैछौँ। अथ सूर्यावलोकनम, सूर्यको अवलोकन गर्ने विधिका बारेमा कुरा गर्दै हुनुहुन्छ सज्जन। पिताले चाहिँ सूर्यलाई देखाइदिने र बाबुलाई सूर्य भगवानको दर्शन गर्न लगाउने, हात जोड्न लगाउने। पहिले सबैभन्दा सुरुमा कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ। ओम तक्षचोरिते दध्यङ्गा थर्वण ऋषि उष्णिक छन्दः सूर्यो देवता सूर्योदीक्षणे विनियोगः। ओम तक्षक्षोर्देव हितं पुरस्तात् शुक्रमुचरत् पश्येम शरदः शतं जीवेम शरदः शतं शृणुयाम शरदः शतं प्रवदाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयस्य शरदः शतात् इति सूर्य पश्येत्, सूर्यं पश्येत्, सूर्यलाई हेर्ने। अथाचार्यो माणवकस्य दक्षिणांशोपरि स्वदक्षिणं हस्तं नीत्वा हृदयमालभते अनेन मन्त्रेण। अब चाहिँ बटुकले गुरुले देखाइदिनुहुन्छ, आचार्य गुरुले, त्यसै गरेर आफ्नो हृदयमा छुने, तर पहिले कुशको टुक्रा लिएर पानी समात्ने। ओम मम व्रतेति इति प्रजापतिर्ऋषि त्रिष्टुप छन्दो बृहस्पतिर्देवता हृदयालम्बने विनियोग, हृदयलाई छुन्छु भन्ने कुरा भन्ने। त्यस पछाडि बटुकले कुशको टुक्रा भुइँमा तिलानीमा छोडिदिएर हृदयमा छुनुहुन्छ। ओम हरे ओम मम व्रते ते हृदयं ददामि मम चित्त मनुचितं ते अस्तु मम वाचमेक मनाजुखस्व बृहस्पतिष्ट्वा नियो नक्तुमयम्। अब गुरुले सोध्नुहुन्छ माणक अथाचार्यो माणकस्य साङ्गुष्ठं दक्षिणास्तं गृहीत्वा बुढी औँलालाई यसो पक्रेर गुरुले सोध्नुहुन्छ, को नामासे एवं पुष्टकुमारः, तिम्रो नाम के हो भनेर गुरुले आचार्यले सोध्नुहुन्छ। एवं पुष्टकुमारः, अब कुमारले भन्नुहुन्छ अमुक शर्मोडोहम शर्माहम भो, म चाहिँ फल्नु नाम गएको शर्मा अथवा निरोज नाम शर्माहम भो, निरोज नाम शर्माहम भो, निरोज नाम शर्माहम भो, तीनचोटि भन्नुहुन्छ। पुनराचार्यो माणवकं पृच्छति, आचार्य चाहिँ कसलाई भन्दाखेरि बटुकलाई सोध्नुहुन्छ। बटुकलाई आचार्यले सोध्नुहुन्छ कस्य ब्रह्मचर्या यसी भव, कसको ब्रह्मचारी हुन्छौ तिमी भन्दा भवतः भनेर बटुकले भन्नुहुन्छ। अब फेरि पानी समात्न लाउनुहुन्छ। इन्द्र सेती प्रजापति ऋषि यजुश्छन्द लिङ्गोक्ता देवता पाठे विनियोग, पाठ गर्छु भन्ने सम्झेर विनियोग गर्न लाउने। अब बटुकले चाहिँ हातमा पुष्प लिएर नमस्कार गर्ने। ओम इन्द्रस्य ब्रह्मचर्या यस्याङ्गी राचार्यस्तवाह माचार्यस्तव भन्ने। त्यस पछाडि बटुकले भन्नुहुन्छ अब के नाम हो, नाम भन्नुहुन्छ। अनि अमुक शर्मन, ब्राह्मण हो भने शर्मन भन्नुहुन्छ, क्षत्रिय हो भने भर्मन भन्नुहुन्छ, अब वैश्य हो भने त वैश्य भन्नुहुन्छ। इति आचार्य पठेत। अथैनम कुमारम भूतेभ्यः परिददात्याचार्य, बटुकलाई यसो निहुरिन लगाउनुहुन्छ। कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ। ओम प्रजापति प्रजापति ऋषि षड यजुमुखे लिङ्गोक्ता देवता रक्षणे विनियोग, बटुकको सबैतिर रक्षण होस् भन्ने सम्झेर के गर्नुहुन्छ, मन्त्र पढिदिनुहुन्छ आचार्यले। गुरुले आचार्यले मन्त्र पढिन्जेल बटुकले चाहिँ के गर्नुहुन्छ भन्दा हातमा पुष्प लिएर प्रार्थना गर्नुहुन्छ। ओम हरे ओम प्रजापतये त्वा परिददामि देवाय त्वा सवित्रै परिददाम्यभ्यस्तु खदिभ्यः परिददामि ध्यावा पृथिवीभ्यां त्वा परिददामि विश्वेभ्यस्त्वा देवेभ्यः परिददामि सर्वेभ्यस्त्वा भूतेभ्यः परिददाम्यरिष्टे। सम्पूर्ण भूत पिशाच आदिबाट रक्षण होस् भन्ने सम्झिनुहुन्छ। अथ कुमारोग्निम प्रदक्षिणम परित्य, कुमारले चाहिँ लौरो त्यस पछाडि अनि झोली सबै थोक लिनुहुन्छ र यसो यज्ञको परिभ्रमण गर्नुहुन्छ। अथाचार्यो ब्रह्म प्रवेशनादि यजुर्क्षणान्तं कर्म कुर्यात्, ब्रह्मपदेशादि ब्रह्म उपदेशादि गर्ने कर्मका निम्ति आचार्यले गर्नुहुन्छ।
अग्नेर्दक्षिणस्यां दिशि स्थापिते वारणादि यज्ञीय दारु निर्मिते पीठासने प्राग्रग्रान् कुशाना स्तीर्ण अग्निरुत्तरतः प्राङ् सममा सेनं कर्म तत्त्वज्ञं ब्राह्मणं तद्भावे 50 कुशनित मुखं मुदं मुखमासीनं ब्राह्मणा मनुलेपन पुष्प माल्य वस्त्रादिभिः सम्पूज्य। अब यहाँ के भन्नुहुन्छ भने बटुकलाई चाहिँ सज्जन काठको आसन बनाउने, पीडा जस्तो बनाउने अनि त्यसमा कुश राखेर चाहिँ कुशमा बस्न लगाउनुहुन्छ। त्यस पछाडि पुष्प माला आदिले कसलाई भन्दाखेरि पूजन गर्नुहुन्छ। अमुक गोत्रस्य अमुक शर्मणो मम। अब कुशको टुक्रा लिएर पानी समात्न लाउनुहुन्छ। के गोत्र हो, के शर्मा हो, मम पिताजीले अमुक नाम कुमारस्य, पिताजीले पानी समात्नुहुन्छ। के नाम गरेका कुमार हुन्, जस्तै नीरज नाम कुमारस्य उपनयन होम कर्मणि कृता कृता वीक्षण रूप ब्रह्म कर्म कर्तु। अब के कर्म ब्रह्म कर्म गर्तु, यो चाहिँ ब्रह्माको कर्म है, ब्रह्मादि कर्म भएकाले अब के गोत्र के शर्माणो शर्माणम ब्राह्मणे विश्चन्दनाक्षत पुष्प पुगी फलादिभिर ब्रह्मस्तवेन त्वामहं वृणे। अब के गरेका आचार्यको पूजा गर्नुपर्ने हो, आचार्य के गोत्र गर्नुभएको, के नाम गर्नुभएको, उहाँका निम्ति पूजनका निम्ति यति वृणयात म गर्छु भन्ने सम्झिने। त्यस पछाडि चन्दन अक्षताले पूजा गर्नुहुन्छ। ब्रह्मा च व्रतोस्मि उक्त्वा अग्ने पूर्वेणागत्य पूर्वस्थापिते आसने अग्निभिमुख मुपविशेत। त्यस पछाडि अग्निलाई अग्निभिमुख भनेको अगाडिपट्टि अभिमुख बनाएका अग्निलाई पनि चन्दन अक्षताले पूजा गर्नुहुन्छ। तथा पिता वितस्ति मात्रम भुवं विहाय अग्निर्वायव्ये उत्तरत्र च प्रागग्रैः कुशैरासनद्वयं कल्पयित्वा दुईटा कुशको टुक्रा राख्नुहुन्छ र प्रणीता पात्रम दक्षिणास्तेन वामहस्ते पूर्वाग्रम निधाय प्रणीता पात्रलाई देब्रे हातमा उठाएर वामहस्ते पूर्वाग्रम निधाय गरेर के गर्न त भन्दाखेरि लगेर राखिदिनुहुन्छ। दक्षिणास्तो धृत पात्र स्तोकदकेनात्मा विमुखं पुरयित्वा अग्निर्वायव्यासने निधाय। त्यस पछाडि अग्निको चाहिँ वायव्य आसनमा लगेर भनेको प्रणीता प्रोक्षणी राख्ने स्थानमा लगेर राखिदिनुहुन्छ। यो अगाडि नै गरिसकेका कर्महरू हुन्। भरे प्रस्तरणम कुर्यात, भरि बिछ्याउनुहुन्छ भन्ने कुरा गर्दैछ, यो अगाडि नै हामीले गरिसकेको कर्म हुन्छ होइन। अब त्यस पछाडि प्रजापति प्रजापति ऋषि त्रिष्टुप छन्द प्रजापति देवता आज्य होमे विनियोग ओम प्रजापतये स्वाहा इति मनसा मनैबाट प्रजापति भगवानलाई हवन गर्नुहुन्छ। ओम इन्द्राय मन्त्रस्य प्रजापति ऋषि त्रिष्टुप छन्द इन्द्रो देवता आज्य होमे विनियोग। अब यहाँ घिउका हवनहरू सुई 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 गर्दै जानुहुन्छ। ओम इन्द्राय स्वाहा इदम इन्द्राय नमः। अग्नयते मन्त्रस्य प्रजापति ऋषि त्रिष्टुप छन्द अग्निर्देवता आज्य मे विनियोग ओम अग्नय स्वाहा इदम अग्नये नमः। ओम इत्याग्नेयमाज्य भागमुत्तरार्ध पूर्वार्धे समिद्ध तमेवाग्नि प्रदेशे सर्वत्र जुहुयात। त्यस पछाडि हवन गर्नुहुन्छ। यहाँ पुनश्च हवन गर्ने प्रसङ्ग हो यो, अरू केही पनि होइन। सोमायति मन्त्रस्य प्रजापति ऋषि त्रिष्टुप छन्द सोमो देवता आज्य मे विनियोग ओम सोमाय स्वाहा इदम सोमाय नमः। बटुकलाई राख्ने अनि खुरुखुरु गुरुले पढिदिनुहुन्छ अनि हवन भूर्भुवस्वरिति महाप्यारित्यानां प्रजापति ऋषि गात्रिष्टुप गणष्टुप छन्दांसे अग्निवायु सूर्यादेवता आज्य मे विनियोगः। ओम भूस्वा इदम अग्नये नमः, भुवस्वा इदम वायवे नमः, स्वस्वा इदम सूर्याय नमः। तन्नो अग्नयति मन्त्रस्य वामदेव त्रिष्टुप छन्दो अग्निवरुणो देवते आज्यो मे विनियोग ओम तन्नो अग्नि वरुणस्य विद्वान देवस्य हेणो अवयास ज्येष्ठाः ज्येष्ठो वन्यतमः सो सुचानो विश्वादेखागुंसे प्रयस्वत् स्वाहा इदम अग्निवरुणाभ्यां नमः। सतन्नो अग्निति सतन्नो अग्नयते वामदेवर्षे त्रिष्टुप छन्दो अग्नि वरुणो देवते आज्यो मे विनियोग ओम सतन्नो अग्नि अवो भवोति नेदिष्टो अस्या उखसो विष्टो अवयक्ष्वनो वरुणगुं रराणो विहि मृणिकगुं सुवोन एदेः स्वाहा इदम अग्निवरुणाभ्यां नमः। अयासाग्नयति फेरि पानी समात्न लाउनुहुन्छ पिताजीलाई। अयासाग्नयति मन्त्रस्य वामदेवर्षे त्रिष्टुप छन्दो अग्निर्देवता आज्यो मे विनियोग ओयम आयासाग्ने स्यनवे सस्ते पास सत्यमित्वात् मया असे अयानो जन्यं वहा शयानो देहे भेखजं स्वाहा इदमग्नये नमः। त्यसै गरी फेरि पानी समात्न लाउनुहुन्छ। जेते शतमिति मन्त्रस्य वामदेवर्षे त्रिष्टुप छन्दो वरुणो सविता विष्णुर्विश्वे देवा मरुतः स्वर्गा देवता आज्यो मे विनियोग। ओम जेते शतं वर्णं जे सहस्रं जिज्ञा पाशवितता महान्तः ते वीर्णो अद्य सवितोत विष्णुर्विश्वे मुञ्चन्तु मरुतः स्वर्गाः स्वाहा इदं वरुणाय सवित्रे विष्णवे विश्वेभ्यो देवेभ्यो मरुत्वः स्वर्गेभ्यो नमः। उदत्तमिते फेरि पानी समात्न लाउनुहुन्छ। उदत्तमिते सोनसे परेसे त्रिष्टुप छन्दो वरुणो देवता आज्यो मे विनियोग। ओम उदत्तमं वर्णपाशमस्मदवाधमं भीमध्यमगुं श्रथाय अथा वयमादित्य व्रते तवा नागसो अदितये श्यामः स्वाहा इदं वरुणाय नमः। फेरि पानी समात्नुहुन्छ। ओम प्रजापतैति मन्त्रस्य प्रजापतिऋषि त्रिष्टुप छन्दः प्रजापतिर्देवता आज्यो मे विनियोग। ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः। अग्नये सृष्टिकृतिति मन्त्रस्य प्रजापतिऋषि गायत्री छन्दो अग्निर्देवता सृष्टिकृत होमे विनियोगः होमे विनियोगः। ओम अग्नये सृष्टिकृते स्वाहा इदं अग्नये सृष्टिकृते नमः। ततः संस्रवं प्रास्याचम्य पवित्राभ्यां मुखं मार्जयित्वा अग्नय पवित्रे अग्नौ छिपेत्। अब त्यस पछाडि चाहिँ त्यो सुरो पुछेर चाहिँ बटुकलाई दिनुहुन्छ। बटुकले यसो प्राशन गर्नुहुन्छ त्यसलाई चाहिँ, अनि आचमन गर्नुहुन्छ, यसो हात पाउ पखाल्नुहुन्छ। अब पूर्ण पात्र दान गर्ने भन्ने सन्दर्भ छ। अब त्यसै अनुशासन शिक्षा। अब यस पछाडि चाहिँ यहाँ पूर्ण पात्र आदि दानको सन्दर्भ छ। हामी यो पूर्ण पात्र पछाडि लास्टमा गर्छौँ, यसलाई छोडिदिनुहुन्छ होइन। अब गुरुहरूले त्यति गरिसकेपछि अग्निलाई हवन गरिसकेपछि चाहिँ अब एकैचोटि अनुशासन शिक्षा है, कस्तो अनुशासनमा बस्नुपर्छ बटुकले भन्ने सन्दर्भको चर्चा यहाँ आचार्यले गर्नुहुन्छ। यथा पिता, अब बुवाले भन्नुहुन्छ ब्रह्मचार्यसी, तिमी ब्रह्मचारी हौ। कुमार आसानी भवानी भने पनि हुन्छ, हुन्छु भन्ने। पिता आपोसानः कुमार स्नानी, बिहान प्रातः उठेर स्नान गर्छु भन्ने कुरा गर्नुहुन्छ, नुहाउँछु। कर्मं कुरु कुमार करवाणी, कर्म गर्छौ त भन्दा पिताजीले सोध्ने, अनि कुमारले भन्नुहुन्छ करवाणी गर्नेछु भन्ने सोध्ने। पिता मा दिवास सुसुत्थाः, दिउँसो सुत्छौ भनेर सोध्नुहुन्छ, न सुत भन्ने खालको होइन, न स्वप्नामी म सुत्दिनँ भन्ने। पिता वाचम यच्छः, मिठो बोली बोल होइन, यच्छामी बोल्नेछु। पिता समिधा मादेही होइन, आददानी, कुमारले भन्नुहुन्छ आददानी समिधा दिन्छौ त भन्दा दिन्छु भन्ने कुरा गर्ने। पिता आपो अस्नानः अस्नानी, त्यस पछाडि पानी पनि दिन्छौ त भन्दा दिन्छु। यो खालको लग्न दोष सत्वे तत्परिहाराय लग्नात् सर्वारिष्ट गोदानं कुर्यात्। अब लग्नादि ग्रहहरूको चाहिँ है, अब यसमा चाहिँ गोदान गर्ने सन्दर्भ छ। ब्राह्मणले बटुकले चाहिँ एउटा गोदान गर्नुहुन्छ हो। यो चाहिँ चित्त निवृत्तिका लागि भन्दा पनि सम्पूर्ण सूचिताङ्ग ग्रहहरूको अरिष्ट आदि निवासका लागि, अरिष्ट आदिको निवारणका लागि, गल्ती भयो प्रभु, अरिष्ट आदिको निवारणका लागि चाहिँ गोदान गर्नुहुन्छ। कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ। अद्देह अमुक अद्देह मुकोहम अमुकोहम, अब के नाम गरेको हुनुहुन्छ, अमुक नाम नः कुमारस्य, के नाम गरेको कुमार हो भन्नुहुन्छ। सावित्री ग्रहण लग्नात् अनिष्ट स्थान स्थितैः ग्रहैः सूचितारिष्ट निवृत्तिद्वारा शुभफल प्राप्तये ग्रहाणां प्रीतये इमां गां रुद्रदैवत्यां तत्प्रत्यय नाम नाई भूतं सुवर्णं वह्निदैवतं सुवर्णाभावे। अब सुन त दान गर्ने चलन छैन, सकिँदैन। सुवर्णाभावे इदं राष्ट्रमुद्राङ्कितं लोष्टं राष्ट्रमुद्राङ्कितं सरस्वती दैवतम। के नाम गरेका आचार्यलाई, के नाम गरेका आचार्य, गोत्र के हो उहाँको भन्नुहुन्छ। अमुक गोत्राय अमुक शर्मणे ब्राह्मणाय तुभ्यम अहम सम्प्रदे तत्सत् नमः। उसको टुक्रा छोडिदिनुहुन्छ र गुरुलाई जिम्मा लगाइदिनुहुन्छ। अथास्मै सावित्री मन्वाहोत्तरतोग्ने प्रत्यङ्मुखोपविष्टाय उपासन्नाय गुरुं समीक्षमाणाय गुरुणा समीक्षिताय दक्षिण तत्तिष्ठतः आसीनाय वा स्वयं पुराभिमुखो गुरुः। गुरु पूर्व फर्केर अथवा चाहिँ उत्तर फर्केर चाहिँ के गर्ने भन्दा अभिवादन गर्ने, गुरु अभिवादनम, गुरुको अभिवादन गर्ने, गुरुपट्टि निहुरिने ढोग्ने चलन छ यहाँ चाहिँ। कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ। अध्येह अमुक गोत्रो अमुक प्रवर हो, अब के गोत्र हो, जस्तै कौडिन्य गोत्र हो, त्रिप्रवर हो, अमुक वेदान्तर्गत मुख शाखाध्यायी शुक्ल वेदान्तर्गता मुख शाखाध्यायी शुक्ल वेद यजुर्वेदान्तर्गत शुक्ल वेद शाखाध्यायी नीरज नाम शर्मणोहं भो गुरु त्वामहं अभिवादये। अब के नाम गरेको गुरुलाई अभिवादन गर्ने उहाँको नाम भन्नुहुन्छ हैन। त्वाम अहम अभिवादये, हजुरलाई म अभिवादन गर्दछु भनेर यसो खुट्टामा ढोग्नुहुन्छ। देब्रे हात दाहिने कानमा, दाहिने हात देब्रे कानमा राखेर दाहिने हातले छोपेर चाहिँ यसो दण्डवत गर्नुहुन्छ। गुरुको खुट्टामा ढोग्नुहुन्छ, पिताजीको खुट्टामा ढोग्नु भए पनि हुन्छ। गुरुस्स आयुष्मान भव, गुरुले भन्नुहुन्छ आयुष्मान भव बाबु भन्नुहुन्छ। सौम्यामुख कर्मन् त्रिन इत्याशिषं प्रयुञ्जित, ओम आयुष्मान भव, ओम आयुष्मान भव, ओम आयुष्मान भव भन्नुहुन्छ। त्यस पछाडि गायत्री मन्त्रदान गर्ने, हे सावित्री दानम मन्त्रदानम वा। अब एउटा दक्षिणा राख्नुपर्छ अगाडि हैन। पहिलो एउटा कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ। ओम प्रणवस्य ब्रह्मा ऋषि देवी देवी गायत्री छन्दः परमात्मा देवता व्याहृतेनां प्रजापति ऋषि गायत्रिष्ट गुणष्ट छन्दांसि अग्निवायु सूर्य देवता गायत्र्या विश्वामित्र ऋषिर गायत्री छन्दः सविता देवता सावित्री दाने विनियोगः। अब त्यस पछाडि यहाँ चाहिँ अलि अप्ठ्यारो छ गुरु। यहाँ चाहिँ हामीले ब्राह्मण पुत्र हो भने पाँचवटा ओमकारको प्रयोग गरेको गायत्री मन्त्र दान गर्नुपर्छ हैन। प्रणव व्याहृति पूर्वं गायत्रीं ब्रूयात् तद्यथा। त्यस पछाडि पहिले एउटा गायत्री मन्त्र दान गर्नुभन्दा अगाडि दक्षिणा गर्ने चलन छ समाजमा चाहिँ। त्यस पछाडि एउटा दक्षिणा सङ्कल्प गर्ने अनि सङ्कल्प गरेर गुरुलाई दिने, त्यस पछाडि गायत्री दान गर्ने। अब यहाँ गायत्री मन्त्र लेखेकै छ हैन, सुई दान गर्ने। त्यस पछाडि उठ्न लाउने, शङ्ख घण्टा बजाउने हैन, एउटा कपडाले यसो बटुकको कान नजिकै ल्याउन लाउने, दाहिने कानमा बटुकलाई पूर्वपट्टि फर्काउन लाउने, गुरु आचार्यले उत्तरपट्टि फर्केर बस्नुहुन्छ। त्यस पछाडि गायत्री सुनाउनुहुन्छ। कपडाले, शुद्ध सफा कपडाले, नयाँ वस्त्रले बच्चाको के गर्नुहुन्छ त बटुकको उसलाई छोपिदिनुहुन्छ, शिरलाई छोपिदिनुहुन्छ अनि गायत्री मन्त्र श्रावण गराउनुहुन्छ। गायत्री मन्त्र श्रवण गरिसके पछाडि बटुकलाई यसो एकसरो घुमेर आउन लगाउनुहुन्छ अनि फेरि द्वितीय बारम दोस्रोचोटि पनि त्यसै गर्नुहुन्छ। आचमन गर्न आउनुहुन्छ, आचमन गरिसकेपछि आउनुहुन्छ, आएर बसिसकेपछि बटुक आएर बसिसकेपछि आचमन गर्न आउनुहुन्छ अनि आचमन गरिसकेपछि शङ्ख घण्टा आदि बजाउने, के गर्ने अनि त्यति बेलै गायत्री मन्त्र सुनाउने। फेरि उठेर एकचोटि अग्निको यज्ञ मण्डपको परिक्रमा गर्न आउनुहुन्छ, आउनुहुन्छ, आचमन गर्नुहुन्छ। आचमन गरेर गायत्री फेरि तेस्रोचोटि पनि सुनाउनुहुन्छ। तेस्रोचोटि पनि सुनाइसकेपछि गुरुले शङ्ख घण्टा बजाउनुहुन्छ, अरू सम्पूर्णले ताली बजाउनुहुन्छ, शङ्ख घण्टा बजाउनुहुन्छ, आचमन गर्न आउनुहुन्छ र फेरि एकचोटि घुम्न आउनुहुन्छ। अब क्षेत्रीयहरूले गायत्री चाहिँ, क्षेत्रीयहरूको गायत्री यहाँ दिएको छैन, ए यहाँ दिएको रहेछ यसरी। ओम देव सवितः प्रसोजन्यं प्रसोजन्यपतिं भगाय दिव्यो गन्धर्वः केतपुः केतन्नः पुरातु वाचस्पतिर्वाजं न स्वदतु। अब त्यस पछाडि क्षेत्रीय गायत्री भयो, वैश्यलाई पनि गायत्री दिनुहुन्छ। ओम वैश्यलाई पनि दिने गायत्री छ। ओम विश्वरूपाणि प्रथमुञ्च ते कविः प्रासाविद भद्रं द्विपदे चतुष्पदे विनाकमख्यत् सविता वरेण्योनुप्रयाण मुखसो विराजते। सर्वेषां वा गायत्री सबैलाई दिने खालको गायत्री प्रदान गर्नुहुन्छ। त्यस पछाडि गायत्री सुनाएर भेटी दक्षिणा आदि गरे पनि हो, अगाडि नै दिए पनि हुन्छ, आपत्ति हुँदैन है। विशेष गरेर गायत्री सुनाउनुभन्दा अगाडि दक्षिणा गर्ने चलन छ, गायत्री सुनाइसके पछाडि होइन। गुरु अभिवादनम बटु शिक्षणं च, गुरुको अभिवादन गर्नुहुन्छ। अब त्यति भएपछि गुरु भयो, गुरुलाई अभिवादन गर्नुहुन्छ। होम हातमा पुष्प लिनुहुन्छ, बटुक लिएर प्रार्थना गर्नुहुन्छ। गुरुले मन्त्र पढ्नुहुन्छ आचार्यले। ओम प्रतीकं मे विचक्षणं जिह्वा मे मधुमध्वचः कर्णाभ्यां भूरि शुश्रुवे मा त्वाहारच्छेत् च्युतमयि ब्रह्मणः प्रवचनमसि ब्रह्मणः प्रतिष्ठानमसि ब्रह्मकोशीसि शनिरसि शान्तिरस्य निराकरणमसि ब्रह्मकोशमे विष।
वाचा त्वा पिददामि वाचा त्वा पिददामि तिष्ठ प्रतिम स्वस्करणं दन्त्योष्ठ कण्ठ्यो रसमेधा माधुर्यग्रहणाधारणोच्चारण शक्तिर्मयि भवत्वाप्यायन्तु मेङ्गानि वाक्प्राणचक्षुस्तोत्रं बलो यशो बलं जन्मे श्रुतमदेष्ठिं तन्तं मे मनसि तिष्ठतु तिष्ठतु ओम। यसरी दिनुहुन्छ। त्यस पछाडि बटुकलाई 5वटा समिधा दिनुहुन्छ। त्यो समिधा चाहिँ क्रमशः घिउमा छोप्दै हवन गर्दै गर्नुहुन्छ बटुकले। ओम ततो ब्रह्मचारी अग्नि पश्चात उपविश्य प्रथमतोऽग्निं पञ्चभिर् मन्त्रैः सिन्धुक्षयति पाणिनाग्निं परिसमूहयति समृद्धि करोतीत्यर्थ है। समृद्धि गर्नका निम्ति र आचरणशील बन्नका निम्ति चाहिँ के गर्नुहुन्छ त भन्दा 5वटा समिधा, एउटा एउटा समिधा लिनुहुन्छ र घिउमा चोप्दै हवन गर्न लाउनुहुन्छ बटुकलाई। ओम अग्नि सुश्रवः सुश्रवसम्मा कुरु ओम स्वाहा। ओम यथा त्वमग्नि सुश्रवः सुश्रवासी ओम स्वाहा। ओम एवं मागो सुश्रवः सौश्रवसं कुरु स्वाहा। ओम यथा त्वमग्नि देवानां यज्ञस्य निधिपा असि ओम स्वाहा। एवमहं मनुष्याणां वेदस्य निपदो भूयासम ओम स्वाहा। यसरी समिधा हवन गर्नुहुन्छ सज्जन। अनि त्यस पछाडि समिधा हवन गरिसकेपछि फेरि 3टा समिधा दिनुहुन्छ। त्यो 3टा समिधा घिउमा छोपेर हवन गरिदिनुहुन्छ। आचार्यले पढ्नुहुन्छ तिस्रो समिधा होम। ओम पहिले पानी समात्नुहुन्छ समिधामाथि। ओम अग्नय इति प्रजापति ऋषि राकृति छन्दः समित देवता समिधादाने विनियोग। ओम अग्नये समिधमा आर्कं प्रियते जातवेदसे यथा त्वमग्ने समिधा समिध्वरस एवमाह मायुखा मेधया वर्चसा प्रजया पशुभिर्ब्रह्म वर्चसेन समिन्दे जीवपुत्रो ममाचार्यो मेधाभ्यः मसान्य निराकर्षणोर्यशस्वी तेजसे ब्रह्मवर्चस्य नादो भूयासगुं स्वाहा। यसरी तिस्रो समिधा अग्नि हवन गरिसकेपछि अद्वेर अग्नि परीक्षणम है। अब अग्नि बलिरहेका अग्नि मण्डपमा चाहिँ यसो तिलानी पानीमा हात चोबेर यसो प्रदक्षिणा गरिदिन्छ। उपकल्पिताद्भिरद्भिः प्रदक्षिणं पर्युक्षणं च विधाय तूष्णीं पाणि प्रतप्य मुखं वेमाष्टिज्यथा। अब सज्जन यसो बटुकले चाहिँ अग्निमा यसो हात ताप्ने र बटुकको जिउतिर शरीरतिर सबैतिर यसो के गरिदिने त भन्दा तातो बनाइदिनुहुन्छ। कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ। मुख विमर्शनम विनियोग। यसो अग्नि तताउँदै मुखतिर जिउतिर छातीतिर यसो तातो बनाइदिनुहुन्छ। ओम तनुपा अग्नि इत्यादीनां बृहद्देवारिशयस्त्रिष्टुप् छन्दो अग्निर्देवता मुख विमर्शने विनियोगः। अब यसो अग्निमा सेकाउँदै ल्याउँदै छुँदै बच्चालाई छुँदै गर्नुहुन्छ बटुकलाई। ओम तनुपा अग्नेसे तन्त्वं मे पाहि। ओम आयुर्दाग्नेस्यायुर्मे देहि। ओम वर्चो दास्य दाग्नेसे वर्चो मे देहि। ओम अग्ने जन्मे तन्त्वा उनन्तन्म आपृण। ओम मेधां मे दिवः सविता आददधातु। ओम मेधां देवी सरस्वती आददधातु। ओम मेधामसिनो देवा वादत्तां पुष्करस्त्रजो। यसरी ललाटहरूमा निधारमा सबैतिर यसो छुन लाउनुहुन्छ। त्यस पछाडि बटुकलाई चाहिँ अङ्गालम्बनम आफ्ना सम्पूर्ण अङ्गहरूलाई छुन लाउनुहुन्छ। ओम यसो कुशका टुक्रा लिएर पानी समात्नुहुन्छ। तथा अङ्गानि च म आप्यायन्ताम इति बाहुभ्याम सर्वाङ्गम शिरसि आपाद मालवते छोडिदिनुहुन्छ। र ओम वाक्चम आप्यायताम मुखमा यसो छुन लाउने। ओम प्रणश्चम आप्यायताम नाकमा छुन लाउनुहुन्छ। ओम चक्षुसमम आप्यायताम आँखामा छुन लाउनुहुन्छ। ओम स्तोत्रम चम आप्यायताम स्तोत्र यो कानमा छुन लाउनुहुन्छ। ओम यशो बलम चम आप्यायताम मेरो यश आदि बलो बढेर जाओस्, कीर्ति बढेर जाओस् भनेर यसो कुममा छुन लाउनुहुन्छ यसरी। अब तिलककरणम बटुकलाई चाहिँ यसो सुरोबाट तिलक निकालिदिनुहुन्छ र लगाइदिनुहुन्छ। ओम ततो नामिकया अग्नेर्भस्म गृहीत्वा त्राइखं कुरुते। अब यहाँ चाहिँ हातले भनेको छ, विशेष गरेर चाहिँ सुरोले लगाउने चलन छ। त्राइखं जमदग्नि ललाटे निधारमा लगाइदिनुहुन्छ सुरोले। ओम कश्यप त्राइखम इति ग्रीवायम घाँटीमा लगाइदिनुहुन्छ। ओम जेतेवेको त्राइखम इति दक्षिणांशे दक्षिणतिरको दक्षिण र पहिले दाहिनेतिर अनि देब्रेतिर कुमरमा छुवाइदिनुहुन्छ। तन्नो अस्तु त्राइखम इति हृदयमा तिलक लगाइदिनुहुन्छ। अग्न्यभिवादनम त्यस पछाडि शिर निहुर्याएर हात जोडेर प्रार्थना गरेर अग्निलाई अभिवादन गर्ने, नमस्कार गर्ने। एउटा कुशको टुक्रा लिएर, कोहीले कुशको टुक्रा लिएर प्रार्थना गर्नुहुन्छ। ओम महा अमुक गोत्रो अमुक प्रवरो यजुर्वेदान्तर्गत अमुक शाखाध्यायी अमुक शर्माहं भो वैश्वानर त्वामभिवादे। फल्नु नाम गरेको फल्नु गोत्र, फल्नु गोत्रको फल्नु नाम गरेको फल्नुको वेदको शाखाध्यायी, जस्तो क्षेत्रीयहरू छन् धनुर्वेदाध्यायी भन्नु पर्यो होइन, ब्राह्मणहरू छन् शुक्ल यजुर्वेदाध्यायी भन्नु पर्यो। अब के नाम गरेको शर्मा हुनुहुन्छ, उहाँले अहम भनेर भो वैश्वानर त्वाम अभिवादय, हे वैश्वानर अग्नि हजुरलाई म अभिवादन गर्दछु, नमस्कार गर्दछु भने भो वरुण त्वाम अभिवादय, हे वरुण देवता, हे जलका देवता हजुरलाई पनि म अभिवादन गर्दछु, नमस्कार गर्दछु भन्ने सम्झेर नमस्कार गर्ने। गुरु र अभिवादन, फेरि गुरुलाई के गर्नुहुन्छ भन्दा अभिवादन गर्नुहुन्छ। अब के गोत्र हुन्छ, अमुक गोत्रो अमुक प्रवरो यजुर्वेदान्तर्गतश्च वेदान्तर्गता मुख शर्माध्यायी अमुक शर्माहम भो गुरु त्वाम अभिवादय। पहिले बटुकले भन्नुहुन्छ के गोत्रको हुनुहुन्छ, के प्रवरको हुन्छ, कुन वेद अन्तर्गतको शाखाध्यायी हुनुहुन्छ। अब गुरुलाई पनि, गुरुको पनि के नाम हो, उहाँलाई अभिवादन गर्दछु भन्ने कुरा गर्नुहुन्छ। अभिवाद त्वाम अभिवादय, त्वाम भनेको हजुरलाई, अभिवादय अभिवादन गर्दछु। इति वाक्य मुक्त्वा शिरसी विवादय। अब यहाँ चाहिँ शिरैले दर्शन गर, नमस्कार गर ढोग भन्छ। अब मान्यजनहरूलाई, सज्जनहरूलाई को को आउनु भएको छ ककललाई गर्नुपर्ने हो, आफूभन्दा अगाडिका ठुला सज्जन, अब विद्वानहरूलाई, आफ्ना मान्यजनहरूलाई होइन, आफूले मान्नुपर्ने व्यक्तिहरूलाई के गर्नुहुन्छ त अभिवादन गर्नुहुन्छ। पहिले चाहिँ हजुरबा हजुरआमा हुनुहुन्छ भने उहाँहरूलाई दर्शन गर्नुहुन्छ, खुट्टामा ढोग्नुहुन्छ, त्यसरी पिताजीहरूलाई अनि अरूलाई चाहिँ नमस्कार गर्दा पनि हुन्छ, त्यो चलन छ। अब यसो नमस्कार गर्न लान्छ। तत्र स्मृतयः, स्मृतिले भन्छ ततो विवादयेत् वृद्धा न साहसमिति ब्रुवन् मातुलास पितृभ्यास श्वशुरास्त्रितयस्तथा प्रत्युत्थाय विवावाद्य स्युर्ज्येष्ठ भ्रातरेव च गुरुमाता तन्यदात्री पित्रादित्रयमेव च अन्नदाता भयत्राता मन्त्रविद्धोपदेशकः एते नित्याविवादास्यु सपत्निकाः सुवार्थिनाः। विप्रोस्य तुपसंग्राह्या ज्ञाति सम्बन्धियोषितः विप्रोस्य विप्रं कुशलं पृच्छेन्रेपमनामयम् वैश्यं क्षेमं समागम्य शूद्रमारोग्यमेव च। के गर्ने त, कसलाई अभिवादन गर्ने, नमस्कार गर्ने भन्दा ततो विवादे वृद्धान, सबैभन्दा सुरुमा वृद्ध व्यक्तिहरूलाई अभिवादन गर्नुहुन्छ, जो जो आउनु भएको छ सधैँ नित्य त्यसरी अभिवादन गर्ने भन्ने कुरा गर्छ यसले। मातुलास, त्यस पछाडि मातुलहरूलाई होइन, त्यसरी पितृव्यास बडीबाहरूलाई, घरका ज्येष्ठ व्यक्तिहरूबाट अभिवादन गर्ने आउने, ससुर ससुर भनेको हजुरबा हजुरआमा आदिलाई, यी सबैलाई गर्ने, ज्येष्ठ भ्राता र दाजुलाई पनि होइन, गुरु माता गुरु आमालाई पनि, दात्री पित्रादि त्रयमेव च, पिता प्रपिता वृद्ध प्रपिता बुवा हजुरबा कुप्री हजुरबा आदि अन्नदातालाई पनि नमस्कार गर्ने, भयत्राता जसले डर भगाउँछ माता आदिलाई पनि अभिवादन गर्नुहुन्छ, मन्त्रोपदेशक जसले मन्त्र आदिको दान गर्छ उहाँहरूलाई पनि, एते नित्याभिवाद्यास्यु यी सम्पूर्णका लागि के गर्ने भन्दा सुवार्थिनाः सपत्निकाः, सुवार्थिन पत्नीसहित आफूले विवाह गरिन्छ। अब केही छ कर्म बाँकी भने पनि विवाह आदि कर्म गरिसके पछाडि पनि के गर्ने त सुवार्थिनाः शुभ आशीर्वादका लागि सबैलाई नमस्कार गर्नुहुन्छ। विप्रोस्य विशेष गरेर ब्राह्मणहरूलाई पनि ज्ञाति सम्बन्धी योसित जानेका सम्बन्ध ज्ञात अज्ञात सम्पूर्णलाई विप्रस्य विप्रम कुशलम पृच्छन् रेप मनाभयम राजा आदिलाई पनि वैश्य आदिलाई पनि क्षेमं समागम्य शूद्रम आरोग्यमेव च, सम्पूर्ण आफूले मान्य जन जति जति पनि हुन्छ ती सम्पूर्णलाई नमस्कार गर्ने, त्यहाँ पनि र जीवनभरि गर्ने भन्ने कुरा छ। अधाभिवादनार्थाय, अब क्षत्रियहरूले कसलाई गर्ने, वैश्यहरूले कसलाई गर्ने भन्ने सन्दर्भ छ। ब्रह्मचारीहरूले कसलाई नमस्कार गर्ने होइन। वृद्धेभ्यो नमस्कारं च कृत्वा भिक्षार्थं गच्छेत्, सम्पूर्णलाई अभिवादन गरिसकेर भिक्षादानका निम्ति तयार हुने र जाने। उदक्यां सुतिकां नारीं भ्रातृघ्नीं गर्भघातिनां पाखण्डं पातितं व्रात्यं महापातकिनं शठं। कसलाई अभिवादन नगर्ने, नमस्कार गर्ने। उदक्यां भनेको सुतिकां नारीं, भर्खर सन्तान जन्माएकी नारीहरूका निम्ति अभिवादन नगर्ने। वर्तेग्निं गर्भघातिनीं, वर्तेग्निं गर्भघातिनीं भनेको चाहिँ गर्भको नाश गर्नेवाला नारीहरूलाई पनि। पाखण्डं पातितं व्रात्यं, जो पाखण्डी नारीहरू हुनुहुन्छ समाजमा वेश्यावृत्ति आदिमा लाग्नु भएको, उहाँहरूका लागि पनि अभिवादन नगर्ने। यसो गर्यो भने आफ्नो यश पनि अर्कातिर फर्केर जान्छ भन्ने कुरा गर्छौँ। महापातकिनं शठं, त्यसै गरी महापातकीहरू महापापीहरूलाई पनि अभिवादन नगर्ने भन्ने कुरा गर्छ। शठ मूर्खहरूलाई पनि नमस्कार गर्ने। आस्तिक्यं केतयं स्तेनं कृतघ्नां नाभिवादयेत्। अब त्यसै गरी कितवं स्तेनं स्तनपान गराउँदै गरेका नारीहरूलाई पनि अभिवादन नगर्ने। त्यसै गरेर कृतघ्नं जो अर्काको उपकार वा भलाइ गरेको कुरा पनि बिर्सेर हिँड्छ, नाभिवादयेत्, यस्तालाई पनि नगर्ने। मत्तम प्रमत्तम उन्मत्तम, उन्मत्त प्रमत्त अनि जड वा शठ मूर्ख मानसिक आवेगले युक्त भएका धावन्तम अशुचिं नरम कुदिरहेका व्यक्तिहरू, अशुचि भनेको शौच आदि गरेर शौचालय आदिबाट आउँदै गरेका व्यक्तिहरू, यस्तालाई पनि अभिवादन नगर्ने। वमन्तं जृम्भमाणं च कुर्वन्तं दन्तधावनं, वमन्तं भनेको भमिट गर्दै गरेको मान्छे, जृम्भमाणं हाई काट्दै गरेको मान्छे, कुर्वन्तं दन्तधावनं दाँत मोल्दै गरेको मान्छे, अव्यक्तं शिरसं स्नानं आदि अर्ध स्नान गर्दै गरेको मान्छे होइन, कुर्वन्त नाभिवादे, त्यस्तालाई पनि अभिवादन। जप यज्ञ स्थलस्थम च, जप गर्दै गरेको व्यक्तिलाई पनि, यज्ञस्थलमा यज्ञ यागादि गर्दै गरेको व्यक्तिलाई पनि अभिवादन गर्नु हुँदैन देवताको सामु। त्यसै गरेर समेत पुष्पकुशा नलान, यहाँ हामीले के बुझ्नुपर्छ भन्दा पुराणहरूमा गुरुहरू बसेर कथा व्यासमा बसेर व्यासमा पूजन गरिरहनु भएको हुन्छ, ख्याल गर्नुहोला। त्यस्ता बेलामा पुस्तकलाई श्रीमद् भागवतलाई छोडेर गुरुलाई अभिवादन कहिले पनि गर्नु हुँदैन, गुरुका गोडा कहिले पनि छुनु हुँदैन। यस्ता बेला जो व्यासमा बस्नुहुन्छ उहाँका गोडा कहिले पनि छुनु हुँदैन, उहाँभन्दा ठुलो त भगवान श्रीहरिको वास हुन्छ व्यासमा। त्यसो हुँदा त्यो चाहिँ व्यासको अपमान हुन्छ, श्रीमद् भागवत महापुराणको अपमान हुन्छ। यस्ता वेदादि यज्ञ यागादि कर्म गरिरहेका बेला त्यस्ता बेलामा कसैलाई पनि अभिवादन गर्नु हुँदैन। गुरु नमस्कार भन्दै जान्छौँ हामी, कोही गुरुहरू आउँदै हुनुहुन्छ, यज्ञ यागादि गर्दै गर्नुभएको हुन्छ अथवा चाहिँ श्राद्धादि कर्म गर्दै गर्नु भएको हुन्छ, त्यस्ता गुरुहरूलाई कहिले पनि अभिवादन गर्नु हुँदैन। जो यज्ञस्थलमा यज्ञ मण्डपमा बस्नु भएको छ उहाँहरूलाई शब्दले होस् चाहे मुखले होस् चाहे चाहिँ हातले होस् अभिवादन वा नमस्कार गर्नु हुँदैन। जब उहाँ त्यहाँबाट निक्लिनुहुन्छ तब मात्रै उहाँलाई अभिवादन गर्न मिल्छ भन्ने कुरा गर्छ। अव्यक्तं शिरस्नानं कुर्वन्तं नाभिवादयेत्। जप यज्ञस्थलं स्थं च समेत पुष्पकुशानलान्। अब पुष्पहरू बिछ्याएर पुष्पमा जो बिछ्याएर होइन पुष्पहरू लगाएर बस्नुभएका व्यक्तिहरूलाई पनि अभिवादन नगर्ने। समेत पुष्पकुशानलान्, कुशहरू राखेको छ, कुशमाथि बस्नु भएको छ, जप यज्ञ याग आदि गर्दै हुनुहुन्छ, जपहरू गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि अभिवादन। उदक पात्रार्थ भक्ष्यान्नं वहन्तं अभिवादयेत्। उदक पात्रार्थ भक्ष्यान्नं, पानी पिउँदै गरेको व्यक्ति होइन, अब पात्रार्थ भनेको कसैलाई चाहिँ पात्रार्घ्य भक्ष्यान्नं कसै भगवान्लाई अर्घ्य दिँदै गरेका बेला, त्यसै गरेर भोजन गर्दै गरेका बेला होइन, यस्ता व्यक्तिलाई पनि वहन्तं न अभिवादयेत् अभिवादन। अभिवाद्यति दश्चेता नवरात्रेण शुद्ध्यति, अभिवादन गर्नाले कयौँ जन्मको चाहिँ शुद्ध भएर जान्छ भन्ने कुरा गर्नुभएको छ। अथवा भिक्षादानम, सबैलाई अभिवादन गरिसकेपछि भिक्षादानका निम्ति के हुने, तयार हुने। तदुक्तम याज्ञवल्क्येन, अब याज्ञवल्क्यले भन्नुहुन्छ, गुरुं चैवाप्युपासित स्वाध्यायार्थ समाहित आहुत साप्यधीत लब्धं चास्मै निवेदये। आदि मध्यवसानेषु भवत्शब्दोपलक्षिता ब्राह्मण क्षत्रिया भिक्षा भैक्षचार्य यथाक्रमम् इति सूत्रं छ। भवत्पूर्वां ब्राह्मणेभ्यो भिक्ष्यते भवन मध्याम राजन्यः भवदन्त्याम वैश्यः। अब कसो गर्ने त भिक्षा माग्दा भन्दा सबैभन्दा सुरुमा घरका अग्रजहरूसँग हैन, माता पितासँग भिक्षा माग्ने चलन छ, विशेष गरेर मातासँग भिक्षा माग्ने चलन छ। अब यहाँ घरतिर के हुन्छ भन्नुहुन्छ भने सबैजना एकै ठाउँमा बस्नु भएको हुन्छ। एकै ठाउँमा बस्दा सबैभन्दा सुरुमा आमाले भिक्षा दिनुपर्ने हो है। तेस्रो प्रत्याख्यान षड्द्वादश अपरिमिता वा मातरम प्रथमा, सन्तानलाई भिक्षा दिने सन्दर्भमा पहिलो अधिकार आमाको हुन्छ। आमा हुनुहुन्न भने मात्रै अरूको पालो आउँछ। हजुरबा हजुरआमाले पनि दोस्रोचोटि मात्रै भिक्षा दिन पाउनुहुन्छ, पहिलोचोटि भिक्षा दिन पाउनु। अत ब्रह्मचारी नियमान ब्रह्मचारिणी श्रावयेत। अब ब्रह्मचारीहरूको नियमलाई अब गुरु भिक्षा दिने हैन, भिक्षा लिने यति पढिदिनुहुन्छ। त्यस पछाडि भिक्षा दिने सन्दर्भमा के भन्नुहुन्छ त भन्दाखेरि भवती भिक्षा मे देहि इति ब्राह्मणो, यदि ब्राह्मणका पुत्रहरूले, ख्याल गर्नुहोला, ब्राह्मणका पुत्रहरूले चाहिँ ती बटुकहरूले चाहिँ ब्राह्मणका पुत्रहरूको चाहिँ उपनयन कर्म हुँदैछ, ब्राह्मण बटुकहरूको उपनयन कर्म हुँदैछ भने के भन्नुहुन्छ भन्दा भवते भिक्षा मे देहि, हजुर भिक्षा मलाई दिनुहोस् भन्नुहुन्छ अरे के। भवते भिक्षा मे देहि इति ब्राह्मणो। अब क्षत्रियले के भन्नुहुन्छ, राजन्यले भन्दा भिक्षाम भवती मे देहि, भिक्षाम भवती मे देहि, यो क्षत्रियले भन्नुहुन्छ। अब वैश्यले के भन्नुहुन्छ, भिक्षाम मे देहि भगवती, भिक्षाम मे देहि भगवती। हेर्नुहोस् त कति अन्तर छ, यसरी भिक्षा माग्नुहुन्छ। अब त्यस पछाडि भिक्षा मागिसकेर सबैतिरबाट बटुक आइसके पछाडि सबैतिर सबैजनासँग भिक्षा माग्नुहुन्छ, 3 पटकसम्म वरिपरि घुमेर भिक्षा माग्नुहुन्छ। भिक्षा मागिसकेपछि सज्जन जति भिक्षा प्राप्ति भयो त्यो गुरुका चरणमा लगेर राख्नुहुन्छ बटुकले। त्यो सबै राख्ने पनि चलन रहेछ नि त, एक ठाउँमा लगेर छोडिदिएर हुँदैन, राख्ने पनि चलन रहेछ। लगेर राखिसकेपछि भो गुरु, हे प्रभु, हे हजुर, हे गुरुवर, इयम भिक्षा मया लब्ध्वा, मैले यति भिक्षा प्राप्त गरेँ, इति गुरु निवेदयेत भनेर गुरुलाई देखाउने र भिक्षा लगेर दिने, गुरुलाई जिम्मा लगाइदिने। यहाँसम्मको सन्दर्भ सज्जन आज गर्यौँ। भोलि ब्रह्मचारी नियममा ब्रह्मचारीहरूले कस्ता नियममा बस्नुपर्छ, त्यस पछाडि वेदारम्भका विधिहरू छन्, यो हामी भोलि हेर्नेछौँ, सम्भवतः भोलि सक्ने गरी हामी हेर्नेछौँ। ल आजलाई यति गरौँ। अस्तु, अब भने हामी अभ्यास गर्नेछौँ। नमस्कारम, जय होस्।